टेलिभिजन।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले समलिङ्गीको आधारभूत मानवअधिकार प्रत्याभूतिमा सरकार दृढ रहेको बताउनु भएको छ। ब्लू डायमन्ड सोसाइटीले मंगलबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले लोकतन्त्र आइसकेकाले अब कसैले पनि अधिकारका लागि रगत बगाउनु पर्ने अवस्था नरहेको भन्दै समलिङ्गीको आधारभूत मानवअधिकार प्रत्याभूतिमा सरकार दृढ रहेको बताउनु भएको हो। उहाँले समलिङ्गीको विवाहको अधिकारको विषयमा पनि सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो। उहाँले तेस्रो लिङ्गीको सम्मान र पहिचानको हक स्थापित भइसकेकाले पहिचानको आधारमा नागरिकता दिने कार्यलाई अझै व्यवस्थित बनाउन सरकारले नागरिकता सम्बन्धी कानुन संशोधनको प्रक्रिया अघि बढाएको बताउनुभयो।
यहाँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको तेस्रो लिङ्गीको सम्मान र पहिचानको हक स्थापित भइसकेको छ। पहिचानको आधारमा नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने हक कानुनबाट प्रत्याभूत भइसकेको छ। लैङ्गिक पहिचानको आधारमा नागरिकता दिने कार्यलाई अझै व्यवस्थित गर्न सरकारले नागरिकता सम्बन्धी विधेयक संसदमा छलफल र पारित हुने प्रक्रियामा पुर्याएको छ। लैङ्गिक पहिचानको आधारमा राहदानी दिने कार्य समेत कानुनबाट व्यवस्थित भइसकेको छ। समलिङ्गी विवाहको अधिकारको बारेमा जुन सरोकार र माग गर्नु भइरहेको छ, यसमा सरकारले गम्भीरतापूर्वक सुनिरहेको छ। समलिङ्गीको आधारभूत मानव अधिकारको सम्बन्धमा सरकार दृढ छ, यहाँहरूकै साथमा छ। सरकार यहाँहरूसँग हातेमालो गरेरै अगाडि बढ्न चाहन्छ। तपाईहरूले भन्दा तपाईहरूको कुरा सुनेर नै विभेदबाट मुक्त गर्ने, अन्याय र विभेदीकरणबाट माथि उठाउने कुरामा सरकारका कान एकदम चलाक छन्।
मन्त्री ढकालले संविधानमा उल्लेख भएका मौलिक हक यौनिक अल्पसंख्यक समेत सबैको हकमा समान रूपले लागू हुने भएकाले सबै मौलिक हक उपभोग गर्ने अवस्था सिर्जना भएको बताउनुभयो।
यी 31वटा मौलिक हक तेस्रो लिङ्गी, समलिङ्गी, द्विलिङ्गी, अन्तर्लिङ्गी लगायतका सबै यौनिक अल्पसङ्ख्यक सबैको हकमा समेत समान रूपले लागू हुन्छन्। यी हक कार्यान्वयन गर्न हामीले भर्खरै बनाएका सबै कानुनहरूले प्रत्याभूत गरेको विषय पनि समान रूपले आकर्षित हुन्छ। समानताको हक, विशेष संरक्षण प्राप्त गर्ने हक, भेदभाव विरुद्धको हक, शिक्षा सम्बन्धी हक, रोजगारीको हक, स्वास्थ्य सम्बन्धी हक, प्रजनन स्वास्थ्यको हक, सामाजिक न्यायको हक लगायतका हक उपभोग गर्ने पूर्ण स्वतन्त्रता यौनिक अल्पसङ्ख्यकहरूमा पनि छ भन्ने विषयमा सरकार प्रष्ट नै छ। यसमा कुनै दुविधा छैन। यसको लागि वातावरण निर्माण गर्ने, पूर्वाधार तयार गर्ने र समाजमा हुने सबै किसिमको विभेद हटाउन सरकार क्रियाशील छ।
कार्यक्रममा यौनिक अल्पसंख्यकहरूले संविधानमा लेखिएको कुरा आफूहरूको हकमा कार्यान्वयन नभएको तथा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको कानुनी अधिकार खोसेर राज्यले आफूहरूमाथि राष्ट्रिय अन्याय गरेको गुनासो गरेका थिए।
विषयमा चाहिँ आजको हाम्रो राष्ट्रिय परामर्श भेलाको आयोजना अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि।
प्रस्तावित कानुनहरू छन् त्यसमा अथवा लागू भइसकेका कानुन भनेको छ। लैङ्गिक विभेद, कुनै पनि खालको लैङ्गिक विभेद।
यहाँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको तेस्रो लिङ्गीको सम्मान र पहिचानको हक स्थापित भइसकेको छ। पहिचानको आधारमा नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने हक कानुनबाट प्रत्याभूत भइसकेको छ। लैङ्गिक पहिचानको आधारमा नागरिकता दिने कार्यलाई अझै व्यवस्थित गर्न सरकारले नागरिकता सम्बन्धी विधेयक संसदमा छलफल र पारित हुने प्रक्रियामा पुर्याएको छ। लैङ्गिक पहिचानको आधारमा राहदानी दिने कार्य समेत कानुनबाट व्यवस्थित भइसकेको छ। समलिङ्गी विवाहको अधिकारको बारेमा जुन सरोकार र माग गर्नु भइरहेको छ, यसमा सरकारले गम्भीरतापूर्वक सुनिरहेको छ। समलिङ्गीको आधारभूत मानव अधिकारको सम्बन्धमा सरकार दृढ छ, यहाँहरूकै साथमा छ। सरकार यहाँहरूसँग हातेमालो गरेरै अगाडि बढ्न चाहन्छ। तपाईहरूले भन्दा तपाईहरूको कुरा सुनेर नै विभेदबाट मुक्त गर्ने, अन्याय र विभेदीकरणबाट माथि उठाउने कुरामा सरकारका कान एकदम चलाक छन्।
यो नि आदरणीय साथीहरू, संविधानमा हाम्रो अधिकार सुनिश्चित भयो। संविधान
यी 31वटा मौलिक हक तेस्रो लिङ्गी, समलिङ्गी, द्विलिङ्गी, अन्तर्लिङ्गी लगायतका सबै यौनिक अल्पसङ्ख्यक सबैको हकमा समेत समान रूपले लागू हुन्छन्। यी हक कार्यान्वयन गर्न हामीले भर्खरै बनाएका सबै कानुनहरूले प्रत्याभूत गरेको विषय पनि समान रूपले आकर्षित हुन्छ। समानताको हक, विशेष संरक्षण प्राप्त गर्ने हक, भेदभाव विरुद्धको हक, शिक्षा सम्बन्धी हक, रोजगारीको हक, स्वास्थ्य सम्बन्धी हक, प्रजनन स्वास्थ्यको हक, सामाजिक न्यायको हक लगायतका हक उपभोग गर्ने पूर्ण स्वतन्त्रता यौनिक अल्पसङ्ख्यकहरूमा पनि छ भन्ने विषयमा सरकार प्रष्ट नै छ। यसमा कुनै दुविधा छैन। यसको लागि वातावरण निर्माण गर्ने, पूर्वाधार तयार गर्ने र समाजमा हुने सबै किसिमको विभेद हटाउन सरकार क्रियाशील छ।
एकदमै गाह्रो हुने भएकोले म प्रदेश वाइज हाम्रो साथीहरू आसन ग्रहणकै क्रममा अतिथिको राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथिज्यूहरू प्रमुख हार्दिक अनुरोध गर्दछु।
धरहरा टेलिभिजन।